चाडबाड म यहाँ छोरी आउँछु भन्थ्यो, आउनु पर्ने हो यसपालि त। के गर्ने, ठुलीले खाना पनि बोलाएको थियो, नजा भने नहुने, जानु पऱ्यो। के गर्ने घरमा अब अलिअलि एक दुईवटा बाख्रा छ, त्यसलाई पनि अलिअलि खुवाउनु त पऱ्यो। आफू मात्रै खाएर त पेट भरेर त भएन। अब के गर्ने, अब छोरी पनि आउँछु भन्ने बाटो त हेऱ्यो, आज आउला कि घरमा केही छैन। एउटा छोरी आउँछ जस्तो लागेको छ, खै आउनुपर्ने, आजसम्म त आउनुपर्ने छोरी भएको छैन।
अय्या, झुत्रे बाणले त मेरो गला साला फुट्ने गरी मासु लुसेर अय्या भेटोस् न मात्रै त्यसलाई मैले जानेको छु। अय्या, त्यो बाणलाई भेटोस् त मात्रै गला साला फुट्ने गरी हान्थ्यो त्यसलाई म। अय्या अय्या, ल मैले त नानीलाई ठमाउन सकिनँ त।
ठुलो बा नमस्ते। माथि बिर्केको छोरी चिन्नु भएन र ठुलो बा?
आमामामा, यति ठुलो भइसक्यो तिमी, अब सानै हुँदाखेरि देखेको, अब काठमाडौँ गएर बस्यो भन्छौ, अब कहाँबाट ठमाउन सक्नु त?
गालामा के भयो ठुलो बा?
अब के हुनु, अब तिम्रो बाउरा झुत्रेलाई घरमा यसो खानालाई बोलाएको थियो, मासु तान्दाखेरि मेरो गाला फुट्ने गरी हान्यो नि त, त्यही भएर तल मेडिकलसम्म जाउँ भनेर दौडेको नि।
ए र ठुलो बा, जानु जानु जानु।
ल ल ल ल नानी ल, झन् घाउमाथि घाउै पो हुन लाग्यो त, कतै चिप्लो बाटो यो।
ल
अब बर्खाको बाटो चिप्लो छ, के गर्ने।
बाबा।
छोरी आयौ, तिमीले यति वर्षसम्म धेरै पछि आयौ। बस अब यता बस। अब अँ झुटे
हजुर।
त बहिनीले एउटा के यस्तो व्यवस्था बस्ने छ नि ल्याउदेऊ न यता, के छैन गुन्ने सुन्ने ल्याइदेऊ यता।
हस् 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 हस्।
बहिनीले एउटा यहाँ आएछ, बहिनी आएछ, देऊ न उठ्याउने के ल्याइदेऊ न यस्तो भित्रबाट
ए हस्, यहाँ छ कुर्सी छ, म बसिरहेको थिएँ अघि।
ल्याइराख न त। छोरी बस यहाँ।
बस बस बहिनी, म नि यतै बस्नु पऱ्यो होइन बा? बहिनी आइज।
बा आरामै हुनुहुन्छ?
ठिक छ छोरी, ठिक छ। अनि के छ तिम्रो खबर?
मेरो नि एकदम ठिक छ।
ठिकै छ। अब ए तिम्रो दाइ भनौँ त यस्तै हो, खालि लपङ्ग गएर मात्रै हिँड्ने। अब एउटा काम गऱ्यो भने कहिले उता दौडिने, कहिले उता दौडिने, सकिने भने मलाई तिमीले सकिने, तिम्रो दाइले तिमी आफै सम्झ्यौ भने ल, अब म सक्दिनँ। म
दाइ उस्तै हो, अहिलेसम्म सुत्दिएको छैन।
कहाँबाट छुट्टिने यो मोर खाने गाउँ गाउँ डुलेर यो त मैले त हैरानै बनाएछ। अब अलिकति यति यति घाँस काटेर दुई तिनवटा बोका खसी बोका पालेको थियो त गर्दैन यिनले, म त सकिनँ।
छैन,
हेर अब के गर्ने होला यसले त, भन त तिमी भन ल। म त सानै दुःख दिएँ है।
दाइ अब सुध्रिनु पर्यो नि, अब बा बुढो भइसक्यो, यताउति नडुल्नु। हामीले नहेरिकन अब कसले हेर्छ त बालाई?
हुन त हो,
तैँले खाने हुन त हो मैले भन्ने त हो नि, गर्ने काम एउटा सिङ्गो यहाँ एउटा सिङ्गो यता साटेन तँलाई कति के भन्ने, म सक्दैन, म कति भन्ने
गर्छु के बहिनी आयो, अब त म गर्छु।
हेरौँला, मैले हेरौँला कति गर्नु चाहिँ हेरौँला नि तैँले। खाले यहाँ बुढो गाउँ बाउले खाने दुःख दिएको छ
हुन त हो, दुःख दिएको छु अलिअलि।
यहाँ। बहिनी यस्तो सहरबाट आयो होला, टिका आयो होला बिचरा। जा पानी लिएर
हस् हस्
खालि गाउँ गाउँ डुलाएछ। सक्दिनँ क्या मैले सम्झाउन सक्दिनँ, कति सम्झाउने।
बा पानी।
देखिस् न, अलि खानाले बोतलमा पानी लिएर गाँखी नै बोकेर आउँछ, देख्यौ नि तिमीले। कसरी सुधार्ने भन त तिमीले अब यसलाई। यसले जति भन्यो भन्यो के रहेछ तँलाई त उ लिएर बोतलमा पानी लिएर भन्दा खाले हँस भनेछ हँस भनेछ, नाइ चाहिँ भन्दैन फेरि यसले।
हस्
एउटा काम भने एउटा गर्छ, एउटा काम भन्छ एउटा गर्छ। खालि म त के के मात्रै भन्ने होला, के के भन्ने होला।
ल बा आयो।
यही हो होइन?
अघि मैले यही लिएर तैँले अलिक त्यो गाँख्री बोकेर आउनुपर्छ, मैले नि
हुन्छ बहिनी हो नि त।
खालि नचाहिने नचाहिने। छोरी तिमीले देखाउ नि, बाउ बुढो मात्रै घरमा एक्लै बस्नुपर्छ। हेर तिमीले दाइले मैले कति सम्झाएँ कति गरेँ गराएन, अब के गर्ने अब तिमी हेर गयौ, तिमी सहरतिर गयौ जाने चाहिँ अब यहाँ घरमा बुढो बाबा एक्लै छोडेर यत्रो वर्ष भयो तिमी सहर गएको पनि एकचोटि फोन पनि गरेनौ। कस्तो छ तिमीलाई, ठिक छ नि अहिले?
ठिकै छ बा।
अब के गर्ने, अब तिमी आयौ, अब के गर्ने, अब गाउँतिर यस्तै छ।
बा अब म आइसक्यो, टेन्सन नलिनु, दाइको बानी बच्चा जस्तै रहेछ। हुन्छ अब म यतै बस्छु, तपाईँलाई सघाएर बस्छु, अब दाइको भरै छैन के गर्नु।
छैन छैन तिम्रो दाइको भरै छैन, अब के गर्ने हेर छोरी, अब तिमीले अलि यस्तो बुझेर काम गरिदेऊ, के गर्ने, बाउ धेरै बुढो भयो सकिनँ बा। अब
ए झुम्रे, ए झुम्रे, हाम्रो बहिनी आएको छ क्या? कहाँ छस्?
देखाउँदा छोरी तिम्रो दाइको पारा खालि गाउँ गाउँ डुल्ने, खालि मासुबाट झुम्रेसँग झुम्रे लागेर छोड्दैन, तर यहाँ आएर गएर झुम्रे झुम्रे भन्ने उफ्रे गइसक्यो त्यहाँ, देखाउ नि तिमीले पारा। छोरी हिँड, तिमी धेरै टाढोमा आएको होला, थाकेछ होला, भित्र गएर आराम गर है छोरी, हिँड।
हुन्छ बाबा।
झन् मेरो बहिनी आएको खुसी सुन भनेको यो कहाँ गयो कहाँ गयो? घरमा त होला नि। झन् कस्तो खुसी भएको म त। झुम्रे कहाँ चाहिँ गयो होला? घरमै त होला नि। म हेर्छु, कस्तो खुसी छ म त, कस्तो हिँड्नै नसक्ने। झुम्रे कहाँ चाहिँ गयो होला त हौ? घरमै त होला नि। झुम्रे घरमै त होला नि। ए झुम्रे, ओ झुम्रे, कहाँ हो?
म यता छु,
कहाँ? कता
यता हे, यता यता यता। यो पोस्कर उ गर्न सार्न लाग्यो।
हो? यहाँ पो छस्? केरला
यो पोस्कर उतातिर सार्दिनलाई पानी आउँछ भनेर।
हो?
अँ
एउटा सानो खुसी कुरो छ के, हाम्रो त घरमा बहिनी पो आएको छ त।
के कुरो के हो र?
अनि
मिठाई पनि ल्याएको होला है, हेर्नुहोस् त ले।
होला, त्यसकै खुसी लाग्यो त बोलाएको।
मिठाई ल्याउनु न, मिठाई मिठाई ल्याएर न मिठाई।
हुन्छ जाउँ न जाउँ।
म जान्न अहिले, काम छ, अलि बाले गाली गर्नुहुन्छ।
ए होस् के यो काम त, यस्तो काम त होस्
ए भयो नि, अहिले बा आएर कराउनुहुन्छ नि, पानी आउँछ के, अहिले बर्खा लाग्यो नि, त्यही भएर पहिला यो सारेपछि अनि जाने नि है।
हो। अँ कति धेरै ल्याएर रे मिठाई।
एक दुईवटा चोरेर ल्याइनुहोस्, ल्याउनु पर्ने नि
अँ हुन्न, बाले मार्छन् के मलाई, अघि टाउकोमा हानेको मलाई।
हो र?
अनि जाउँ के जाउँ,
बासँग डराउन डराउन भन्थिस् त
हुन त हो, जाउँ।
होइन। यो सार, यो सार, यो सार न, अहिले दुई भाइले सारौँ अनि त्यसपछि जाउँ।
ए छोडिदेऊ के। अँ अँ म त गर्दै गर्दैन यस्तो काम त। अँ म त हल्लिने मात्र।
किन
अँ जाउँ।
अहिले नजाने, अलि बारे मार्छन् अहिले।
ए तेरिका कस्तो मान्छे भने,
यो माथितिर हाल्दैन, यतातिर माथि हाल्ने होइन। यो बाहिरतिर अब यो सागहरू रोप्नुपर्छ।
म गरेको गरेँ हो, यहाँ बसिरहने हो। जाउँ भन्दा त मान्दै मान्दैन।
के मान्छे रहेछ यो, न आफू गर्छ न मलाई गर्न दिन्छ।
जाउँ के जाउँ, जाउँ भनेको कस्तो मान्छे रहेछ।
जान्न, यतातिर आएर बसिरहेको छ, यो गर न काम गर।
जाउँ न जाउँ न जाउँ, कस्तो मान्छे हो।
हे तर यता आन, काम गर्न दिएन मलाई, काम पनि गर्दैन, न गर्छ न गर्न दिन्छ।
ए कस्तो मान्छे रहेछ हौ। गएँ म त, इस दिन्छु होला मिठाई।
खालि मलाई बराल्न मात्रै आइरहेको हुन्छ, न आफू काम गर्छ न मलाई काम गर्न दिन्छ। काम गर्न भने फेरि बाले साझा मलाई गाली गर्छ, आफू पनि गर्दैन मलाई पनि गर्न दिँदैन। त्यसको पो बहिनी आएको र, मेरो बहिनी छैन। अब उसले मिठाई लिएर आउँछ कि के गर्छ, रिसाएर गयो के हो, कहाँ पुग्यो? ओ झुत्रे झुत्रे,
किन के भयो?
नरिसा न, मलाई पनि मिठाई ल्याइदिएन बरु गएर।
आम भनेर आउँदै आउँदैन कि जाउँ?
काम छ हेर्न, पानी आउनु लागेको छ, बाले गाली गर्दैनन्। यो माथि सारेर जाउँ भनेको त मान्दैन। एकछिन बस्न, यति सघाएन, यो सघाएपछि त जान्छु नि म पनि।
अह म त सघाउँदिनँ हौ।
कस्तो रहेछ मान्छे त।
जाउँ भन्दा चाहिँ मान्दैन, मिठाई त ल्याएको ल्याएकै गयो म त।
जा न जा जा, तेरो मिठाई तै खा। खुब बहिनी आएको भनेर ठुला कुरा गरेर जान्छ त। हाम्रो पनि आउँछन्, दाइ गएको छ, अब त यो दसैँमा आउँछ। साँच्ची नै बहिनी आयो भनेर ठुलो ठुलो पल्टेर हिँड्छ त।
लिनु।
चिया ल्यायौ।
हजुर
ल हेर छोरी कति ज्ञानी, आउने बित्तिकै चिया बनाएर ल्याइदियो। तिमीले खै त?
भित्र छ बा, म अहिले भित्र खाएर
ल ल तिमी पनि खाऊ, ल खाऊ है, खाऊ जाऊ, मुनि खानु जाऊ, ल जाऊ।
हुन्छ।
छोरी भएको छ त छोरा चाहिँ नहुने चाहिँ के गर्ने? अब छोरीले हेर काठमाडौँबाट आउनु पाएको छैन, चिया बनाएर ल्याइदिइसक्यो। त्यहाँबाट झुत्रे जो कहाँ गयो गयो हेर त।
काजी साहब, काजी साहब हजुर, जाऊ तिमीहरू त्यहाँ बस।
जा त बाहिर गएर हेर त को आएछ, को कराएको।
पल्लो गाउँको ठुले आएछ काजी साहब,
किन आएछ फेरि यो बेला नको बेला?
यो हजुरलाई भेट्नको लागि रे।
यत्तिकै यो त भेट्न त आउने थिएन, किन आएछ यो फेरि यति बेला? फेरि के कामले आयो?
काजी साहब नमस्ते।
भन्, के कामले आइस?
अब हजुरले अलिकति केही सहयोग गर्नुहुन्छ भनेर आएको थिएँ। तिमीहरू पनि गएर नमस्ते गर्न।
नमस्ते।
भन्, के कति कामले आएको होस्?
अब काम त के हुनु, यसो अब थोरै सहयोग गर्नुहुन्छ कि भनेर आएको काजी साहब।
होइन, सधैँभरि सहयोग मात्रै गर्ने हो कि पैसा पनि लगेर दिन जाने छस् तैँले?
अब के गर्नु, सानसानो बाबुहरू छ, भोकै राख्न सकेन, बरु बुढो बाबु त जसरी पनि भोकै खप्न सकिन्छ। अब पहिले पनि हजुरले धेरै ठुलो काम गरिदिनु भएको छ, हजुरले एउटा सानो सहयोग गरेर यो गरिबको उद्धार गरिदिनु पर्यो हजुर।
सहयोग गर्ने त भनिस्, पोहोरतिर लगेको पैसा पनि 2 वर्ष हुन लागिसक्यो, न साउ छ न ब्याज छ।
त्यसो नभन्नुहोस् हजुर, मेरो छोराछोरीहरू भोकै मर्छन्, बरु बुढो बाबु त जे जसो तसो भए नि पेट कसेर भए नि भोक मार्न सकिन्छ, तर मेरो बच्चाहरूले भोक मार्न सकिन्न।
के सहयोग गर्नु? पुरानो पनि दिएकै छैन, 2 वर्ष हुन लाग्यो, न साउ छ न ब्याज छ। जहिले पनि माग्न मात्र आउँछ, ब्याज मात्रै भए पनि थोरै भए पनि लिएर दिएको भए हुन्थेन।
त्यसो नभन्नु हजुर, बरु पाउ पर्छु।
बुझ्या, पाउ पर्ने होइन, पहिलाको साउ ब्याजमा लिएर अलिकति भए दिए, अनि त्यसपछि आइज। पक
हजुर काजी साहब।
जा त चाहिँ हे भित्र गएर खातामा गएर हेर कति छ उसको साउ ब्याज।
हस् काजी साहब, पहिलेको 1,10,000 साउ अनि ब्याज 50,000 जोड्दाखेरि 1,60,000 पुग्दैछ काजी साहब।
सुनिस्, पहिलाको मात्र 1,10,000, 50,000 ब्याज भएछ। यस्तै तरिकाले हुने हो नि त तेरो घरबारी बेचेर पनि तिर्न पुग्दैन मेरो पैसा, कहिले तिर्न सक्छस्? जा, अहिले छैन, पहिला थोरै बारी लिएर आन।
के हेरिरहेको, आइज।
यिनीहरूले सधैँभरि माग्न मात्र जानेका, दिन नजानेका। दुईटा हात जोड्यो पैसा माग्यो, मागेर मात्रै हुन्छ, दिन पनि जान्नु पर्यो नि।
ल हेर भाइ, म काठमाडौँ जान्छु।
भन त।
दाइ हामीलाई छोडेर नजानु। हेर भाइ, हाम्रो बाउले धेरै दुःख पायो। ल म गएँ ल भाइ, आफ्नो ख्याल राख्नु है। ल ल।
माथि बिर्खेले पनि लगेको 1-2 वर्ष भइसक्यो, उसले पनि दिने नाम लिएको छैन, कहाँ छ त्यो? एकछिन बिर्खेको घरतिर गएर भने हेर्नु पर्यो, खालि लिन मात्र जाने, दिन कुनै जान्दैन। ए बिर्खे, बिर्खे,
हजुर कहाँ छ पो आउनुभएछ त? बस्नुहोस् न,
म बस्नको लागि आइनँ, खै बा गएको?
बस्नुहोस्। बा तलतिर जानुभएको थियो, के काम थियो र?
6 महिना भइसक्यो, नाकमुख देख्नु परेको छैन, कहाँ गएछ? काजी साहब आउनु हो भनेर भनेस्, कति बेला गएको?
हस् बिहानै होइन, हाम्रो घरमा किन जिम्मा साहब आउनु भएछ त? हाम्रो बाले ऋण लियो कि क्या हो? हाम्रो बा पनि कामै छैन, कस्तो होला? बा पनि कहाँ जानुभयो यतिखेरसम्म? आउँदै आउनु, के चाहिँ गर्ने होला? बालाई बोलाउँ भने पनि सुन्दैन होला, कहाँ हो? बाबु कसको छोरो हो तिमी?
हजुर, म ठुलेको,
ए हो, अनि कहाँ जानु लाग्यो त?
म काठमाडौँ जान लागेको।
ए चिना छौ त? छैन है। ल ठिकै छ, म तिमीलाई लगेर, म चिनेको साथी छ, म त्यहाँ होटेलमा लगेर म एउटा काम लगाइदिन्छु है त। ल जाउँ है, गाडी आउँदैन यहाँ। भयो क्या, अब मेरो साथीकोमा लान्छु काम गर्ने है। ल अब गाडीमा बस्ने है। ल यो मेरो साथीको गाडी, यहाँ बसेर जाने है, म त्यहाँ काम गर्ने ठाउँमा पुर्याइदिन्छु है त। ल बस जाने है अब है। अब हामी जाने है, जानु त।
हुन्छ दाइ, हुन्छ।
नभन्न हजुर बरु पाउ पर्छु।
पूजा पाउ पर्ने होइन, पहिलाको साउ ब्याजमा लिएर अलिकति भनी दिए, अनि त्यसपछि आइज।
छिटो छिटो माझ त्यहाँ, साउनेले फेरि गाली गर्छन्।
हस्। भगवान्, यो गरिबको जिन्दगी जति भारोमा चाहिँ देख्दिनँ।
पहिला ठुलेकामा जाउँ, त्यसपछि आएर बिर्खेकामा छिरौँ है।
हुन्छ कासा, हुन्छ हुन्छ,
बाटो पनि लामो छ, पहिला उसकोमा आए गएपछि भेटिन्छ, अनि त्यसपछि आएर अनि यता बसौँ ल।
हस्, हुन्छ कासा, हुन्छ हुन्छ।
ल ल, लामो बाटो छ,
त्यही त कासा,
पहिला माथि जाउँ अनि आउँदाखेरि
हुन्छ कासा, हुन्छ।
आजसम्म त भेट हुनु पर्ने हो,
भेट पर्ने हो कासा,
आएको छैन, भेटेको छैन, के हो यस्तो?
त्यही त कासा,
ल भयो, कस्तो चिप्लो
त्यही त कासा, बर्खाको बाटो यस्तै हो कासा।
बर्खा त होइन नि अब। ओ अनि के छ त हाल खबर देखेको
मेरो त ठिकै छ कासा।
हो?
हजुर,
अनि बहिनी सहरतिर पठाउने भन्थिस्, के भयो कुरो?
अनि अब दसैँ पनि आउन आँटिसक्यो कासा। सारीला कामै दोङलाङै
चुप कस्तो के किनाएको यो? खै त ठुले कहाँ छ त अहिले? ए ठुले, ठुले खै गएर हेर त, भित्रतिर गएर हेर त।
भित्रतिर भनेको कासा। हस् कासा, हस्। ठुले, ए ठुले,
आजसम्म एकचोटि भेट हुन आउनु पर्ने होइन, भेट पनि हुँदैन।
खै त भित्र त छैन कासा।
के हो? ल कहाँ गयो त्यो?
खै कता गयो कता, भित्र छैन हेरेको।
ओहो नि, तैँले हिजो आएर भन्नु त भनिदिएछ आउनु लाउन काजी साहब भनेर,
भन्नु त भनेको थियो कासा, हिजो
झन् हिजो भनेको गएर आउनु लाउन काजी साहब भनेर कुरा गर्ला भनेको त मान्छेले भन्दै भनेछ क्या हो।
हिजो भनेको हो कासा। अब कता गयो कता, हेरेको छैन।
उता गोठतिर छ कि बारीतिर नै कतै बसेछ?
खै कता गएको कासा? ओहो कासा यहाँ पो रहेछ,
कहाँ रहेछ?
ऊ यता रहेछ कासा, यता
खै त एकचोटि बोला, यता बोलाउने कि उतै जाने?
यो झार पनि कति आएको, यो झारले गरेर त यो साग त यहाँबाट माथि नै नजाला जस्तो छ त। के गर्नु, छोराहरूको गति त्यस्तो छ।
यहाँ छ कासा,
ए ठुले,
हजुर काजी साहब,
आजसम्म खै त भेटी त भेटिन, भेट्न पनि आएनस् किन हो?
त्यही त कासा, बाटो अप्ठ्यारो छ कासा।
खै त आजसम्म भेट्न पनि आएनस्, आजसम्म नाकमुख देखिन्न।
अझ छोरा आइपुगेको छैन नि काजी साहब, मैले छोरा आएपछि दिन्छु भनेको थिएँ हजुरलाई।
छोरो आउँछ क्या आउनु भने के थाहा भयो? थाहा छ आउँछ भन्ने?
अनि कासा अब हजुरले जति टाइम दिए पनि जति हेरे पनि हजुरले दिने होइन कासा, यसो त कहाँ हुन्छ कासा?
चुप लाग्छ।
त्यही त काजी साहब, बढी बोल्दैछ यो तिखे।
अप्ठ्यारो सबैलाई पर्छ नि, अप्ठ्यारो पऱ्यो भन्दैमा जे पाए त्यही भन्नु भएन नि।
त्यो त हो कासा,
बढी बोल्दैछ होइन, हिजो पनि आयो आज पनि आयो, मेलो मेसो आइरहेछ।
हो नि कासा,
अब चाहियो नि आफूले पनि खर्च पानी चाहियो, दिनु आएको छ, थुतुनो दुखा छ, कराएको छ, त्यत्रो टाढाबाट आउनुपर्छ, अलिअलि तैँले पनि बुझ्नुपर्ने हो नि।
त्यही त कासा, हो नि कासा,
आजसम्म यत्रो पनि दुःख दिने हो, मेलो मेसो आइरहेछ,
त्यही त कासा,
दुई चार पैसा भयो हुन्थ्यो गोजामा।
त्यही त कासा। अब सौ नदिए पनि ब्याजमा त दिए हुन्थ्यो नि,
त्यही त भनेको, आजसम्म एक रुपियाँ पनि छैन, ब्याज पनि छैन, साउ पनि छैन।
त्यही त हो नि कासा। अब
काजीको अगाडि ठुल्ठुलो कुरा गर्दैछ तिखे त।
ठिकै छ ठिकै छ, दुःख दिएँ नि, दुःख दिएपछि त मान्छेलाई अति भयो भने खति हुन्छ, अर्कोचोटि आउँदाखेरि फरक नपरोस्।
त्यही त कासा।
आजसम्म दुःख देश देश, अब मेलोमेसोमा अलिकन चाहिन्छ खर्च पनि मलाई पनि।
हो नि काजी साहब।
हस् काजी साहब हस्।
ल जाऊ, आजलाई गयो, समय पनि छ, तलसम्म पनि पस्नु छ, एकचोटि फेरि भेट्न पठाइदिन्छु मैले।
लु जाउँ काजी साहब, जाउँ, हिँड्नुहोस्।
जिन्दगी देखेर पनि वाक्क लगाइसक्यो, के गर्ने के नगर्ने।
गर्ने किन नगर्ने? हामी तिमी हामी भनेको त जिन्दगीभर सङ्घर्ष गर्न जान्ने होइन। के भयो तिम्रो छोरा र मेरो छोरीले गर्ला भने गर्ला र सुख पऱ्यो भने उस्तै हो ठुले, के गर्ने अब? अब त्यही हो ठुले, आकाशको फल आकाश त्यहाँनिर बस भन्ने जस्तो हो नि, गर्ने कहिले होइन हो कि भन्नु ठुले।
यो त हो बिर्खे,
अनि सन्तान ठुले तेरो अस्ति कसको फोन आयो भने यस्तो हल्ला खल्लो गरेर कुदेको त आउनु चाहिँ कसको आएछ
होइन बिर्खे, आएर आएर भनेर तिम्रो छोराले बोलाउन आएको थियो,
हो र? अन्त झुत्री आएको
आएको थियो त।
तँलाई त मैले पानी लिन जा भनेको त यहाँ कुत्ते भएछ फेरि।
अब फोन आयो भनेर दौडी दौडी आएछ,
तँ झुत्री यहाँ पो आएको थियो पानी लिन जा भन्दाखेरि।
आएको थियो नि, फोन आयो भनेर कुत्ता कुत्तै गएको थियो, हेलो मात्र के भनेको थियो, फोनै काट्यो।
अँ ए हो र, आउनु चाहिँ कसको फोन आएछ? कतै तिम्रो उता सहरबाट तिम्रो छोराको फोन त आएन?
अब खै कसको कसको, अब यसो हेलो मात्रै के भनेको थियो, फोनै कट भयो। अनि म त घरतिर आएँ पो।
फोन हो भन्दै जान्छ होइन, फोन हो। ए फोन आएछ। हेलो, ल ल फोन आएछ, म बोलाइदिन्छु है एकछिन एकछिन। ए ठुले,
अँ तलतिर पस्न दिँदै फेरि बोलायो क्या हो ठुले त।
हजुर दिदी।
तेरो फोन आइरहेछ, आइज।
ए ल ल ल ल, त्यहाँ फोन आएर नि त फेरि।
ल त ठुले, पक्कै पनि त्यो अब सहरबाट फोन आएको हुनुपर्छ, यसो विचार गरेर आएछ नि त हुन्न?
ए हुन्छ त हुन्छ, ल ल बिर्खे, म गएर आउँछु कि जाउँ तलसम्म?
होइन ठुले, अलिअलि मेरो घरमा पनि काम छ, के गर्ने, यसो गर्नु परिहाल्यो र बिस्तारै गरेर आएछ नि त हुन्न?
ए ल ल बिर्खे,
बा पनि कहाँ जानुभयो होला, बिहानदेखि निस्केको अहिलेसम्म आउनु भएको नै छैन। अब पानी पनि छैन रहेछ, लिन जानु पर्यो।
ल बिर्खे, म गएर आउँछु नि त।
ल ल ल बिस्तारै गरेर आएछ, मैले अब यसो घरतिर यसो गएर काम गर्नु परिहाल्यो, के गर्ने, त झुत्रे भन्ने कामै छैन।
ए ल ल ल,
ल त गएर आइज है, ल बुझिरहेको छैन है।
अब कसको फोन रहेछ यसो गएर आउँछु नि त। ए ल ल ल ल,
आमै फोन आएको हो,
आएको त हो, तिम्रो एकछिन बस्यो भने मानेनौ, गइहाल्यौ।
हाम्रो बा आत्तिएर हो के कत्रो काम गर्ने जस्तो घरमा।
फेरि फोन आयो र दिदी।
हो हो, आएको त हो, अब तिमीले गइहाल्यौ, बसेन।
ए अब घरमा अलिकति काम थियो, अब फोन बोल्दा बोल्दा कट भयो अनि गइहालेको के।
एकछिन बसौँ भनेको
ए हो हो, एकछिन बस भनेको मानेन, गइहाल्यौ।
अब खै अब कतिखेर आउँछ त फोन फेरि?
कात्तिको कात्ति
खोइ अब कतिखेर आउँछ?
के गरेर त फेरि त्यहाँतिर?
राम्रो रहेछ।
दिदी फोन आयो हेर्नु त कसको हो?
ठुले हो, यहीँ छ। ल ल।
हेलो
ए ठुलो बाको फोन आयो क्या हो?
हेलो,
हेलो,
ल ढोकेरे।
ठुलो बाको फोन पो आयो क्या हो?
भयो?
खोइ
के भएको छैन दिदी।
हेलो बा, नमस्कार।
नमस्ते छोरो।
अनि के छ बा, आराम हुनुहुन्छ नि?
अब आरामै त भन्नु पर्यो नि,
अब धेरै वर्षपछि हजुरसँग कुरो गर्न पाइयो।
अब के गर्नु, अब छोरोले अब कहिले पनि बाबालाई सम्झेर फोन गरेन।
के छ खबर? सम्झेर गऱ्यो भने नि बा, सम्झेर गऱ्यो त अहिले गरिरहेको छु नि बा, के गर्ने अब काठमाडौँमा गाह्रो छ, धेरै दुःख गर्नु परिहाल्यो, के गर्ने।
ल बाबु ल, अनि सन्चो बिसन्चो के छ उतातिर बाबुलाई?
ठिक छ बा, ठिक छ। अब के गर्ने, अब हामी अब गरिबको जिन्दगी सङ्घर्ष गर्नै पर्यो, के गर्ने बा। म आउँछु नि बा है, अब म आउँछु केही दिनमा आउँदैछु म घरमा।
हुन्छ छोरा हुन्छ, अलि छिटो गरेर आइज है, मलाई तेरो धेरै न्यास्रो लागेको छ।
हस् बा, हस्। अनि त हाम्रो त भाइ कहाँ छ त झुम्रे?
अब झुम्रे त अब झुम्रेको के कुरो गर्ने बाबु, अब मैले अब जति भन्दा नि मान्दैन। अब एकचोटि त छिट्टै आएर उसलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
अनि त तल्लो घर झुत्रेसँग खै कहिले के यताउता गरेर हिँड्यो भनेर सुनेको थियो, के छ?
के भनेको बाबु मैले बुझिनँ।
तल्लो घर झुत्रेसँग चाहिँ अब यसो मिलेर काम गर कि हुँदैन, खालि उसँग बरालले मात्रै हिँड्छु भनेर सुनेको थियो।
त्यो दुईजना भेटेपछि त कामको एउटा केही मेलोमेसै गर्दैन, खालि डुल्या छ बस्या छ। बाबु म त सक्दिनँ, अब म पनि बुढो भइगयो।
त्यसो भनेर कहाँ हुन्छ नि, हुँदैन नि, काम त गर्नु पर्यो।
अब बुझेर गर्दैन बाबु, बुझेर गर्दैन, म बुढो मान्छेले अब के मात्र गर्ने, कसो गर्ने।
ल ठिक छ बा, ठिक छ। अब चिन्ता नलिने, म आइहाल्छु। म आएर के छ यसो सँगै राखेर सल्लाह गरौँ नि त, सुन्नु होला, के गर्ने त अब
ए हुन्छ बाबु हुन्छ।
है बा। ल बा, चिन्ता नलिनु, अब म आउँदैछु, दिनमा आउँदैछु, अब सँगै राखेर कुरो गरौँ ल है ल। चिन्ता नलिनु, बेला सबै ठिक छ, उता घरतिर सबै ठिकै होला होइन?
ए हुन्छ बाबु, अब घरतिर त अब सन्चै छ भन्नु पर्यो।
ए हस् बा, हस्, अहिले राखिदिन्छु। अब के गर्ने, काठमाडौँ ठाउँमा अब काम गर्नुपर्छ, सधैँभरि फोनमा मात्रै झुन्डेर के गर्ने, अब काम गर्नु पऱ्यो, सबको काम गर्नु परिहाल्यो। ल बा ल, के गर्ने, यस्तै छ जिन्दगी, सहरको जिन्दगी के रहेछ, कठिनै छ है बा।
ए हुन्छ बाबु हुन्छ। अब चाडपर्व पनि आइसक्यो, अब यसो घरतिर यसो आएर अलिअलि सघाइ पगाइ गरिदियो बाबु, म त सक्दिनँ, घर लिप्नु पर्ने, यताउता गर्नुपर्ने।
ए हस् बा, हस्, टेन्सन नलिने, म आएर गरिहाल्छु नि। के छ अब यसो घरतिर के के फोन गर्नु पर्ने म आएर गरिहाल्छु। र अन्त झुम्रेले त्यहाँ भनिराख्नु, त्यहाँ झुम्रे यताउति बराली हिँड्ने होइन, र म आएर यसो भन्नु त भन्छु है, सम्झाउनु न, म आउँछु है।
ए हुन्छ बाबु हुन्छ, अलि छिट्टै गरेर आइज है चाडपर्वमा। अब यसो अब बाबुले अब के गर्न सकिन्न, यसो आएर अब हेरिदेऊ।
ए हस् बा, हस् हस् है बा, म राखिदिन्छु अहिले है बा। काम गर्नु छ, के गर्ने।
ए हुन्छ बाबु हुन्छ।
ल हस् बा, हस् हस्,
म नि बोल्नु पनि ठुलो बा,
ए ल
ल धोकरे बा।
ल भाग्यमानी हुनु।
फोन राखी पो हाल्नु भएको
अब के गर्नु त, अब छोरालाई राख्छु भनेपछि त राख्नु पर्यो।
हो। होस् होस्, पछि बोलाउँला।
ल झुम्रे हिँड घरतिर अब।
जाउँ, फोन बोल्नै दिएन।
ल दिदी हामी गएको है त। ल छिटो आइज छिटो।
बा दाइ कहिले आउने रे?
अब दाइ अब दसैँमा आउँछ भन्थ्यो, अब त्यतिखेर आउला नि त दाइ।
हो
दाइले अनि राम्रोसँग काम गर भनिरहेछ, खालि डुल्ने होइन।
दाइले मलाई एउटा सर्ट र प्यान्ट ल्याउन भनिदिनु होला न। दसैँ आएको छ, दसैँको बेलामा लगाउनु हुन्छ।
अनि झुम्रेलाई पनि अनि धेरै त्यो लखर लखर हिँड्ने होइन, दुईजना मिलेर काम गर्ने त्यहाँ।
कति हिँडेको छैन, यस्तै गाडीमा आउने होइन दाइ?
अब के थाहा त, अब केमा आउँछ।
देखिस् मेरो दाइ
हो होस्, अब हाम्रो त बहिनी मात्रै छन्, दाइ त छैन पो।
अब घरमा काम बित्तो छ, अलि छिटो हिँड।
जतिखेर पनि। बा कहिले आउने रे दाइ?
अब दसैँमा आउँछ भन्थ्यो,
दसैँ आउन कति दिन छन् अब?
अब धेरै छैन, लगभग महिना दिन जति छ।
ए के ल्याएर मिठाई पनि लिएर आउँछ होला होइन दाइले त?
खै अब के के ल्याउँछ अब त्यो त अब मैले कहाँ भनिरहेछ त।
हामीले लिएर आऊ लिएर आऊ भन्ने कुरो नि भएन।
मलाई पनि ल्याउँछ होला नि होइन ठुलो बा?
कस्तो पानी खरो लाग्यो भने पानी खानु पर्यो।
ठुलो बाको छोरा आयो भनेर खुसी लागेर पानी खायो क्या हो?
अब खुसी त हुन पर्यो नि।
कस्तो मलाई यहाँ चलिजानु मन लाग्यो, एकछिन गएर आउँछु ठुलो भाइ, पख्नु है। तेरिका अहिले पनि के हो यो?
पानी खान्नस्?
पानी खानुभन्दा अब
तेरिका कस्तो गोना गयो कहिले देखा तेरिका।
अहिले टोइलेट बस्यो तर टोइलेट गरौँ त नि, टोइलेट गरेर के गर्नु? टोइलेट गर्न त सुक्न जाने
होइन यसो अब सुसु आएको थियो कि है, खोइ पानी खानु पऱ्यो अलिकति।
हो।
ल यो पानी पनि कति चिसो यो गाउँघरको,
ल छिटो आइज, छिटो आइज।
अब दाइ आएपछि त म पनि जाने हो सहर, कति पकेला होला है बा।
ठुलो बा छिटो हुने न, कस्तो बुढो भयो।
अब तिमीहरूको जस्तो अब लक्क जवान जिउ होइन हेर।
हुन त हो, दौडिनु पऱ्यो कि है। ठुलो बाको सहरमा यस्तोमा हिँड्यो भने चाँडो घर पुग्दैन, कति बिस्तारी।
ल पर्दैन आफ्नो घरमा गएर काम गर्ने, त्यहाँ
ठुलो म नि माथि जाउँ क्या हो? हुन त हो, बाले गाली गर्छन्। ल ल ल ल बा जानु है ठुलो बा।
बालाई सघाउनु छैन। ल आइज त चाहिँ यता, कता हेरेर यता आइज।
ए झुम्रे, तँलाई आजभोलि के हुन्छ हौ? टोलाएर मात्रै बस्छस् त,
केही भएको छैन। किन के भएको छ र?
साथीले ढाँट्छस् त आजभोलि मसँग नि बोल्न खोज्दैनस्, के भएको छ भन् त?
केही भएको छैन भनेर सुनिनस्?
ल ल झन् साथीले के भयो भनेर चाहिँ नि सोधेको, उल्टै रिसाउँछ। गएँ म।
एकछिन बस के झुत्रे, कहाँ रिसाएको त नि?
झन् साथीले के भयो भनेर चाहिँ नि सोधिरहेको छु, ऊ चाहिँ उल्टै रिसाउँछ।
रिसाएको छैन। अनि के छ तेरो खबर?
ठिकै छ, झन् उसले चाहिँ एउटा खुसी खबर सुन भनेर आएको, ऊ चाहिँ रिसाएर बस्छ हौ।
के खुसीको खबर हो भन्न?
झन् मेरो मन्दिर र मेरो लभ पर्ला जस्तो भएको छ, थाहा पनि छैन यसले।
पर्ला जस्तो मात्रै हो, परेको त छैन नि। कति नै बिहे नै गर्न लागे जस्तो खुसी कुरा रे।
कस्तो मान्छे रहेछ हौ। होइन, खालि मन्दिरको कुरा गर्दा यो रिसाउनुको कारण चाहिँ के हो? त्यो झुम्रेले मन पराएको छ क्या हो मन्दिरलाई? ए जेसुकै होस्।
झुम्रे कहाँ जान्ला तिमी?
जान लाग्यो भने तिमीलाई के कहाँ चासो?
किन के भयो झुम्रे, किन रिसाएको?
तिम्रो र झुत्रेको त लभ परेको छ अरे नि।
कसले भनेको तिमीलाई?
मलाई झुत्रे आफैले भनेको नि।
त्यसले मात्र मन पराएर हुन्छ, मैले मन पराउनु परेन?
हो र? मलाई त्यसो भनेपछि त मेरो मन कटक्कै खाएको थियो।
झुम्रे, तिमी अरूको कुरा सुनेर चित्त नदुखाऊ, म तिमीलाई